कृपया सबैजनाले ताली बजाइदिनु होला उहाँको लागि, म्यान अफ the म्याचको लागि।
सङ्खुवासभाका नम्बर 5 प्लेयर अमर बहादुर लिम्बू। गरेका छौँ फर्स्ट सेमिफाइनलको, कृपया सबैले साथ गरिदिनु होला।
आँधीखोला स्पोर्ट्स क्लब दुवै दाबीदार टिमहरू हुन् र यो साह्रै रोमाञ्चक खेल हुन गइरहेको छ भनेर हामीलाई लागेको छ। र आँधीखोला स्याङ्जाको खेलाडी साथीहरू हुनुहुन्छ सूर्य गुरुङ, जर्सी नम्बर 7, किरण गुरुङ, जर्सी नम्बर 1, विनोद गुरुङ, जर्सी नम्बर 5, गङ्गा गुरुङ, लिब्रो, विष्णु गुरुङ, जर्सी नम्बर 3, दीपक सिंह, जर्सी नम्बर 5, विराज गुरुङ, जर्सी नम्बर 4, सुजन थापा, जर्सी नम्बर 6, प्रदीप गुरुङ, जर्सी नम्बर 8। त्यस्तै गरेर रातो जर्सीमा पुन क्लब हङकङ उभिराख्नु भएको छ। पुन क्लबको खेलाडी साथीहरू केश पुन, जर्सी नम्बर 6, गम पुन, जर्सी नम्बर 7, रमेश पुन, जर्सी नम्बर 3, बक्सिङ पुन, जर्सी नम्बर 2, होम पुन, जर्सी नम्बर 4, खेम पुन, जर्सी नम्बर 5, राजु रोका, जर्सी नम्बर 10, मनबहादुर पुन, जर्सी नम्बर 8 र कृष्ण पुन। र आदरणीय खेलाडी साथीहरू, घान्द्रुक समाज हङकङले सबै टिमहरूलाई यो पाँचौँ खुला पुरुष भलिबल प्रतियोगिताको मायाको चिनो दिन गइरहेको छ र कृपया स्याङ्जा जनसेवा समिति, सरी, स्याङ्जा आँधीखोला स्याङ्जाको क्याप्टेन साथी कृपया गरेर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यो घान्द्रुक समाज हङकङको तर्फबाट सानो मायाको चिनो हो। सर्भिस गर्दै हुनुहुन्छ विराज गुरुङ र फर्स्ट सर्भिस नेटमा। राम्रो सर्भिस सुजन थापाबाट। राम्रो खेल प्रदर्शन गरिरहेको। सर्भिस मन्मथलाई। राम्रो सट विराज गुरुङबाट। राम्रो प्रहार। 17, आँधीखोला स्याङ्जा 18। राम्रो प्लेसिङ, चेकआउट।
गरिदिनु भएको छ। मनप्रसाद गुरुङ घान्द्रुक 7, धनबहादुर गुरुङ घान्द्रुक 8, गोपाल। फेरि पनि अर्को एक उत्कृष्ट स्पाइक। भएको छ 7-5। आँधीखोला स्याङ्जाको 7। राम्रो प्रहार होम पुनबाट। राम्रो कोसिस विराज गुरुङबाट। राम्रो प्लेसिङ लालकाजीबाट। राम्रो प्रहार थियो, तर बल आउट। स्याङ्जाको 9, पुन क्लबको पनि 9। राम्रो प्रहार, राम्रो डिफेन्स आँधीखोला स्याङ्जाको खेलाडी साथीहरूको। लालकाजी गुरुङबाट राम्रो ब्लक। अति नै राम्रो खेल प्रदर्शन भइरहेको छ आदरणीय दर्शकवृन्दहरू। र राम्रो सट जर्सी नम्बर 4 होम पुनबाट। राम्रो स्पाइक। राम्रो डिफेन्स। तर सफल हुन सकेन। एक अङ्क थप्दै आँधीखोला स्याङ्जा 11 र पुन क्लब 10। ल्याएर अग्रता लिइरहेको छ भने पुन क्लबको 11 अङ्क। विनोद गुरुङको राम्रो स्पाइक, राम्रो प्लेसिङ केश पुनबाट। सूर्य गुरुङको राम्रो स्पाइक र फेरि पनि राम्रो स्पाइक केश पुन। लालकाजी गुरुङको राम्रो स्पाइक थियो फेरि पनि, तर बल थप्न सफल भएन। विनोद गुरुङको राम्रो प्लेसिङ र अति नै उत्कृष्ट प्रहार गर्नुभएको छ पुन क्लबको खेलाडी साथी गम पुनले र एक अङ्क थप्न सफल पुन क्लब। अहिलेसम्मको स्कोर भएको छ पुन क्लब 12 र आँधीखोला स्याङ्जा 15। राम्रो स्पाइक सूर्य गुरुङको। राम्रो प्रहार विनोद गुरुङबाट। बल उठेको छ। गम पुनको राम्रो प्लेसिङ र धेरै नै राम्रो प्रहार विराज गुरुङको र आँधीखोला स्याङ्जा। राम्रो प्रयास किरण गुरुङको र राम्रो प्रयास केश पुनबाट र बल सिधै आउट। सुजन थापाको छैटौँ सर्भिस। राम्रो राम्रो प्रहार केश पुनबाट र राम्रो प्रहार गम पुनबाट। फेरि पनि राम्रो प्रहार केश पुनबाट, तर यो पालि चाहिँ आउट भयो। गम पुनको राम्रो प्रयास र गम पुनको अर्को आउट बल र अहिले गेम फिनिस भएको छ।
आदरणीय दर्शकवृन्दहरू,
भने पुन क्लबको तर्फबाट कुनै पनि अङ्क हासिल भएको छैन।
यिनीहरूको खेमको भर हो, खेमै चलेन।
अति नै राम्रो डिफेन्स, त्यस्तै उत्कृष्ट डिफेन्स, उत्कृष्ट स्पाइक, त्यस्तै उत्कृष्ट डिफेन्स गर्दा पनि अङ्क हासिल भएको छैन।
मरेछ क्या,
कन्टिन्युज पोइन्ट आँधीखोला स्याङ्जालाई र चौथो सेटको र हालसम्मको स्कोर पुन क्लब 1। अति नै उत्कृष्ट खेल, बल अझै पनि हावामै, हेरौँ कसको पक्षमा गिर्ने हो। अति नै उत्कृष्ट प्रहार, त्यस्तै उत्कृष्ट डिफेन्स पुन क्लबको तर्फबाट। बल स्याङ्जाको पक्षमा, उत्कृष्ट प्रहार, उत्कृष्ट डिफेन्स, पुनः उत्कृष्ट प्रहार, बल राइट रहेको छ। आँधीखोला स्याङ्जा 6, पुन क्लब 2।
विराज गुरुङको राम्रो प्रहार, आउट। राम्रो प्रहार विराज गुरुङद्वारा, तर सफल हुन सकेन। माइनस बल। राम्रो पास लालकाजी गुरुङको। विराज गुरुङको राम्रो प्रहार थियो तर नेटमा अड्कियो। टेक्निकल टाइम आउट आँधीखोला स्याङ्जाले दुई सेट जितिसकेको छ भने पुन क्लब हङकङले एक सेट जितिसकेको छ। पुनको सर्भिस, लालकाजी गुरुङको राम्रो प्लेसिङ र राम्रो ट्रिक जर्सी नम्बर 8 लालकाजी गुरुङको। अहिलेसम्मको स्कोर भएको छ आँधीखोला स्याङ्जा 22 र पुन क्लब 19। अर्को एउटा उत्कृष्ट अङ्क जोड्न सफल विराज गुरुङको सर्भिस। राम्रो प्रहार जर्सी नम्बर 7 गम्पुनको। मिसकम्युनिकेसन पुन क्लबको स्याङ्जा 24। राम्रो प्रयास, राम्रो। आँधीखोला स्याङ्जा 24। मनबहादुर पुनको सर्भिस। राम्रो प्रहार सूर्य गुरुङको। अर्को राम्रो प्रहार गम्पुनको। फेरि पनि राम्रो प्रयास। धेरै राम्रो खेल प्रदर्शन गरेको थियो पुन क्लब हङकङले, तर सफल हुन सकेन। आजको यस घान्द्रुक समाज हङकङले आयोजना गरेको दोस्रो सेमिफाइनल खेलको विजेता हुनुहुन्छ आँधीखोला स्याङ्जा टिम। र अबको आधी घन्टामा आँधीखोला स्याङ्जा टिम र घान्द्रुक टिम ए बीच।
आँधीखोला स्याङ्जाको खेलाडी साथीहरू कृपया खेल मैदानमा बसिदिनु होला। पुन क्लबको खेलाडी साथीहरू पनि।
Jersey number
yes man of the match खेलाडी चुनेर सहयोग गरिदिनु भएको छ नेपाली राष्ट्रिय खेलाडी ईश्वर घमालज्यू।
उहाँ हुनुहुन्छ
जर्सी नम्बर स्याङ्जा जनसेवा स्याङ्जा आँधीखोला स्याङ्जाको खेलाडी साथी।
जर्सी नम्बर
3 विष्णु गुरुङ। कृपया
ताली बजाइसक।
साथीहरू, खेलप्रेमी साथीहरू, घान्द्रुक समाज सङ्घले आयोजना गरेको पाँचौँ खुल्ला पुरुष भलिबल प्रतियोगिताको यस दोस्रो सेमिफाइनल खेलको म्यान अफ the match हुनुभएको छ आँधीखोला स्याङ्जा टिमको खेलाडी साथी विष्णु गुरुङ।
आदरणीय दर्शकवृन्दहरू, तालीमा कन्जुसाइ नगरिदिनु होला, प्लिज ताली बजाइदिनु होला, ताली बजाउनुमा कन्जुसाइ नगरिदिनु होला। हाम्रो विष्णु गुरुङज्यूलाई स्याङ्जा जनसेवा समितिका जर्सी नम्बर 3 विष्णु गुरुङलाई धेरै धेरै बधाई छ हामी आयोजक कमिटीको तर्फबाट। घान्द्रुक वडा नम्बर 9 का श्री कृष्ण गुरुङज्यूबाट पनि हाम्रो कार्यक्रमलाई सफलताको कामना गर्दै हङकङ डलर 1000 प्रदान गरिनु भएको छ। उहाँलाई पनि हामी
कोच आउनु पर्यो बाहिरबाट चाहिँ नि।
दाइले दिइहाल्नु।
र हाम्रा अध्यक्ष मनप्रसाद गुरुङज्यू र खेलकुद संयोजक धनबहादुर गुरुङज्यूबाट फुलको गुच्छासहित हाम्रा दुवै टिमलाई बधाई दिन गइरहेको छ।
कृपया हात उठाइदिनु होला। युग गुरुङ, ईश्वर घमाल, स्वर्ग गुरुङ, विकास गुरुङ ए, विकास गुरुङ बी, प्रकाश गुरुङ, जीवन गुरुङ, आकाश गुरुङ, उत्तम गुरुङ। त्यसै गरेर स्याङ्जाको खेलाडी साथीहरू हुनुहुन्छ सूर्य गुरुङ, किरण गुरुङ, विनोद गुरुङ, गङ्गा गुरुङ, विष्णु गुरुङ, दीपक सिंह, विराज गुरुङ, सुजन थापा र प्रदीप गुरुङ। र टिम कोच हुनुहुन्छ शङ्कर गुरुङ। बल घान्द्रुकको पक्षमा, जर्सी नम्बर 1 विकास गुरुङको सर्भिस। राम्रो प्रहार, जर्सी नम्बर 7 सूर्य गुरुङको। ईश्वर घमालको पनि राम्रो प्रहार थियो, तर डिफेन्स राम्रो। दोस्रो सर्भिस सूर्य घमालको। राम्रो मौका पाएको थियो जीवन गुरुङले, तर स्याङ्जा, आँधीखोला स्याङ्जाको राम्रो डिफेन्स। अर्को राम्रो प्रहार, जर्सी नम्बर 1, जर्सी नम्बर, राम्रो प्रयास। धेरै राम्रो दोस्रो लगातार प्रहार प्रकाश गुरुङबाट, उहाँले लगातार 2 अङ्क। स्वर्ग गुरुङको सर्भिस। विराज गुरुङको राम्रो सर्भ थियो, तर राम्रो डिफेन्स भएको छ। जर्सी नम्बर 1 प्रकाश गुरुङको यो लगातार तेस्रो पोइन्ट घान्द्रुक टिमको लागि। स्वर्ग गुरुङको दोस्रो सर्भिस। राम्रो क्विक पास थियो किरण गुरुङलाई। नाइस प्लेसिङ युग गुरुङ। किरण गुरुङको राम्रो क्विक पास, फेरि पनि राम्रो डिफेन्स घान्द्रुकबाट। प्रकाश गुरुङको चौथो प्रहार थियो, तर आउट भएको छ।
साह्रै नै राम्रो स्पाइक गर्नुभएको छ। राम्रो राम्रो ट्राई उत्तम गुरुङको, तर लालकाजी गुरुङको सर्भिस। राम्रो स्पाइक ईश्वर धमालको, जर्सी नम्बर 6। उहाँले आफ्नो टिमलाई। आँधीखोला स्याङ्जा 24। राम्रो स्पाइक सूर्य गुरुङबाट, जर्सी नम्बर 7। आँधीखोला स्याङ्जा टिमले पहिलो सेट आफ्नो कब्जामा लिन सफल भएको छ। लालकाजी गुरुङको राम्रो प्लेसिङ। ईश्वर धमालको राम्रो सट, तर राम्रो डिफेन्स। एक अङ्क थप्न सफल हुनुभएको छ। Check out. सूर्य गुरुङको राम्रो प्रयास। राम्रो सट छ आँधीखोला स्याङ्जाको टिमको खेलाडी साथी। विष्णु गुरुङको सर्भिस। ईश्वर धमालको यो सेटको पहिलो। विकास गुरुङको सर्भिस। राम्रो सट जीवन गुरुङको र राम्रो प्रहार जर्सी नम्बर 6 ईश्वर धमालको। उहाँको यो दोस्रो अमूल्य अङ्क हो घान्द्रुक टिमको लागि। अहिलेसम्मको स्कोर भएको छ घान्द्रुक टिम 3, आँधीखोला स्याङ्जा 4। राम्रो प्रहार सूर्य गुरुङको, राम्रो डिफेन्स ईश्वर धमालको र राम्रो प्रहार प्रकाश गुरुङको। डिफेन्स पनि उत्तिकै राम्रो छ। सूर्य गुरुङको अर्को राम्रो प्रहार। Check out. सूर्य गुरुङको। विराज गुरुङको राम्रो प्रयास सफल हुन सकेन। Technical time out. जीवन गुरुङको सर्भिस। प्रकाश गुरुङको राम्रो राम्रो स्पाइक छ र एक अङ्क। लालकाजी गुरुङको राम्रो स्पाइक। विराज गुरुङको राम्रो स्पाइक थियो, तर ब्लक भएको छ। घान्द्रुक टिमले 2 अङ्क अग्र। अर्को एउटा कन्टिन्युस पोइन्ट घान्द्रुक टिमलाई। धेरै नै राम्रो सट हान्नुभएको छ जर्सी नम्बर 6 ईश्वर धमालले। र अहिलेसम्मको स्कोर छ घान्द्रुक 12, आँधीखोला स्याङ्जा 9। राम्रो प्रहार जर्सी नम्बर 7 सूर्य गुरुङ। बेस्ट प्लेयर विष्णु गुरुङको सर्भिस। राम्रो सट थियो तर आउट। अहिलेसम्म राम्रो स्पाइक जर्सी चेक आउट। सुजन थापाको सर्भिस।
जीवन गुरुङको सर्भिस, राम्रो स्पाइक, टिमको हातमा बल, चेक आउट। राम्रो प्रहार लालकाजी गुरुङको। राम्रो सट जर्सीमा छ ईश्वर घमालको। राम्रो डिफेन्स आँधीखोला स्याङ्जा टिमको। राम्रो प्रहार जर्सी नम्बर 6 ईश्वर घमालको र खेल बराबर। घान्द्रुक टिम 23, आँधीखोला स्याङ्जा 23। टेक्निकल टाइम आउट स्याङ्जा, आँधीखोला स्याङ्जाबाट।
घान्द्रुक 23। घान्द्रुक पोइन्ट ल्याउन सफल, 24 बराबर। बल स्याङ्जालाई, स्याङ्जा पोइन्ट ल्याउन सफल, स्याङ्जा 25, घान्द्रुक 24।
राम्रो प्रहार ईश्वर घमालको। घान्द्रुक 25, आँधीखोला स्याङ्जा 25। राम्रो चेक, घान्द्रुक टिमले 1 पोइन्टले अग्रता लिएको छ। घान्द्रुक टिम 26, आँधीखोला स्याङ्जा टिम 25। एउटा लकी अङ्कले गर्दाखेरि घान्द्रुक समाज, घान्द्रुक टिमले विजेता लिएको छ। राम्रो प्रहार। राम्रो प्रहार ईश्वर घमालको। घान्द्रुक 5, आँधीखोला स्याङ्जा 3। राम्रो सेभ गुरुङको। सूर्य गुरुङको फेरि अर्को डरलाग्दो प्रहार। आँधीखोला स्याङ्जा 4, घान्द्रुक 5। राम्रो क्विक जीवन गुरुङबाट। घान्द्रुक 6, आँधीखोला स्याङ्जा 5। लालकाजी गुरुङको राम्रो प्रहार। खेल फेरि बराबरीमा, आँधीखोला स्याङ्जा 8, घान्द्रुक 8। राम्रो प्रयास। स्याङ्जाको लागि अर्को एउटा नेट टच। 9। राम्रो प्लेस विकास गुरुङबाट। घान्द्रुक टिम 10, आँधीखोला स्याङ्जा 10। Check out.
हुनुहुन्छ सुजन थापा। राम्रो प्लेसिङ ईश्वर हमालको। खेल फेरि बराबरीमा, घान्द्रुक टिम 11, आँधीखोला स्याङ्जा 11। बल नो क्रस। राम्रो ट्राई सुजन थापाको। स्याङ्जा 12। राम्रो क्विक सट किरण गुरुङबाट, राम्रो डिफेन्स घान्द्रुकको तर्फबाट र बल स्याङ्जाको कोर्टमा गिर्यो। घान्द्रुक 13, आँधीखोला स्याङ्जा 12। बल आउट, आँधीखोला स्याङ्जाको 12। विनोद गुरुङले राम्रो चेक आउट हानेको छ र आँधीखोला स्याङ्जा टिमलाई। अर्को एउटा ब्लकिङ बल। राम्रो प्लेसिङ। अर्को एउटा अङ्क घान्द्रुकलाई। अहिलेसम्मको स्कोर भएको छ घान्द्रुक 17 र आँधीखोला स्पोर्ट्स क्लब 14। जीवन गुरुङको सर्भिस। राम्रो, राम्रो प्लेसिङ। जर्सी नम्बर 0। दीपक सिंहबाट राम्रो प्लेसिङ, फर्स्ट पोइन्ट आफ्नो टिमलाई। प्रकाश गुरुङको राम्रो सट। राम्रो खेल। प्रकाश गुरुङको राम्रो सट र अर्को एउटा पोइन्ट घान्द्रुक टिमलाई। घान्द्रुक 18, आदि। प्रकाश गुरुङको सर्भिस र सर्भिस गर्न सकेको छैन। ईश्वर हमालको राम्रो सट र अर्को एउटा पोइन्ट घान्द्रुक टिमलाई। घान्द्रुक 20, आँधीखोला स्याङ्जा 15। राम्रो स्पाइक सूर्य गुरुङबाट, तर आउट भएको छ। राम्रो स्पाइक सूर्य गुरुङबाट, नो नेट क्रस। राम्रो चेक। लालकाजी गुरुङको राम्रो स्पाइक थियो, चेक भएको छ। घान्द्रुक टिम 24, आँधीखोला स्याङ्जा 15। कन्टिन्यू सर्भिस प्रकाश गुरुङको। राम्रो स्पाइक जर्सी नम्बर 7 सूर्य गुरुङको र ब्लक भएको छ। Game over. आदरणीय दर्शक महानुभावहरू, घान्द्रुक समाज सङ्घले आयोजना गरेको पाँचौँ खुल्ला भलिबल प्रतियोगिता, खुल्ला पुरुष भलिबल प्रतियोगितामा यो फाइनल खेल 2 सेट घान्द्रुकको पक्षमा गयो भने 1 सेट आँधीखोला स्याङ्जा टिमको पक्षमा गएको छ। राम्रो प्लेसिङ। अहिलेसम्मको स्कोर भएको छ घान्द्रुक 1, आँधीखोला स्याङ्जा 2।
राम्रो स्पाइक जर्सी नम्बर 8 लालकाजी गुरुङबाट। राम्रो कोसिस विकास गुरुङको। र फेरि पनि 1 अङ्क आँधीखोला स्याङ्जा टिमलाई। आँधीखोला स्याङ्जा 4, घान्द्रुक 1। राम्रो कोसिस सूर्य गुरुङको। र अहिले स्कोर भएको छ घान्द्रुक 2, आँधीखोला स्याङ्जा 4। विकास गुरुङको सर्भिस। सूर्य गुरुङको राम्रो प्लेसिङ, राम्रो सट। फेरि पनि not net touch. 1 point Ghandruk टिमलाई। घान्द्रुक 3, आँधीखोला स्याङ्जा 4। गुड चेक जीवन गुरुङबाट। र खेल बराबरीमा, टेक्निकल टाइम आउट आँधीखोला स्याङ्जा टिमलाई। अहिलेसम्मको स्कोर भएको, विकास गुरुङको सर्भिस। ईश्वर गमालको सर्भिस। बल। राम्रो प्लेसिङ जर्सी नम्बर 1 प्रकाश गुरुङबाट। फेरि पनि बल। राम्रो सट र प्रकाश गुरुङको राम्रो प्रयास जीवन गुरुङबाट। प्रकाश गुरुङको राम्रो स्पाइक र खेल फेरि पनि बराबरीमा। घान्द्रुक टिम 9, आँधीखोला स्याङ्जा। साह्रै नै राम्रो स्पाइक किरण गुरुङबाट, आँधीखोला स्याङ्जा टिमको किरण गुरुङको राम्रो स्पाइक। राम्रो स्पाइक विनोद गुरुङको। र अहिले स्कोर भएको छ आँधीखोला स्याङ्जा 12, घान्द्रुक 11। ईश्वर गमालको राम्रो प्रहार र खेल फेरि पनि बराबरीमा।
आँधीखोला स्याङ्जा 17, घान्द्रुक 14। राम्रो स्पाइक प्रकाश गुरुङबाट। राम्रो क्विक स्पाइक जीवन गुरुङबाट। अहिलेसम्मको स्कोर आउट। आँधीखोला स्याङ्जा 18, घान्द्रुक 15। राम्रो डिफेन्स स्याङ्जाको, आँधीखोला स्याङ्जाको। अर्को राम्रो स्पाइक प्रकाश गुरुङबाट। र घान्द्रुक टिमलाई अर्को विनोद गुरुङको राम्रो प्रहार र अहिले आँधीखोला स्याङ्जाको 20, घान्द्रुकको 16 हुन गएको छ। प्रकाश गुरुङबाट राम्रो प्रहार र आँधीखोला स्याङ्जाको अहिले 20, घान्द्रुकको 17, घान्द्रुक 17, आँधीखोला स्याङ्जा 20। फेरि पनि विनोद गुरुङको अर्को राम्रो प्रहार। अहिले भएको छ आँधीखोला स्याङ्जा। राम्रो स्पाइक। राम्रो सर्भिस स्वर्ग गुरुङबाट। अहिलेसम्म स्कोर भएको छ घान्द्रुक 19, आँधीखोला स्याङ्जा 21। राम्रो स्पाइक, जर्सी नम्बर 7 सूर्य गुरुङबाट। चेक आउट। राम्रो क्विक। राम्रो प्रहार सूर्य गुरुङ, जर्सी नम्बर 7। र अहिले स्कोर भएको छ आँधीखोला स्याङ्जा 23, घान्द्रुक 19। राम्रो चेक। र स्कोर भएको छ आँधीखोला स्याङ्जा 24, घान्द्रुक 19। यो चौथो सेट आँधीखोला स्याङ्जा टिमलाई। र हालसम्मको यो बेस्ट अफ फाइभको खेलमा आँधीखोला स्याङ्जाले 2 सेट जितेको छ भने घान्द्रुक टिमले 2 सेट जितेको छ। र अब यो लास्ट खेल साह्रै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ भनेर हामीलाई लागेको छ। खेल बराबरीमा गएको छ। आँधीखोला स्याङ्जा 2, घान्द्रुक 2।
किरण गुरुङको नेट टच। घान्द्रुक 3, आँधीखोला स्याङ्जा 2। Check out. Ghandruk 4, Andhikhola Syangja 2। Dipak सिंहबाट। आँधीखोला स्याङ्जाको 3, घान्द्रुकको 4। आँधीखोला घान्द्रुक टिमको 5, आँधीखोला स्याङ्जा टिमको 3। टेक्निकल टाइम आउट आँधीखोला स्याङ्जालाई।
बाबु, बस न, बस, प्लिज, बस त।
राम्रो स्पाइक विनोद गुरुङको। प्रकाश गुरुङको फेरि अर्को राम्रो स्पाइक। अहिलेसम्म स्कोर भएको छ घान्द्रुकको 7, आँधीखोला स्याङ्जा 4। Technical half time. आँधीखोला स्याङ्जाको पक्षमा बल। बल आँधीखोला स्याङ्जा 5, घान्द्रुक 8। फेरि अर्को एउटा सुनौलो अङ्क आँधीखोला स्याङ्जा टिमलाई। आँधीखोला स्याङ्जा 6, घान्द्रुक 8। प्रकाश गुरुङको राम्रो स्पाइक। घान्द्रुक टिमको 9 अङ्क, आँधीखोला स्याङ्जाको 6 अङ्क। बल आँधीखोला स्याङ्जाको पक्षमा। र अहिलेसम्मको स्कोर भएको छ आँधीखोला स्याङ्जा 7, घान्द्रुक 9। राम्रो स्पाइक।
पक्षमा। घान्द्रुक टिमको 10, आँधीखोला स्याङ्जाको 7। राम्रो सर्भ सूर्य गुरुङबाट, तर आउट भएको छ। बल फेरि पनि घान्द्रुकको पक्षमा। घान्द्रुक 11, आँधीखोला स्याङ्जा 7। राम्रो स्पाइक, तर बल आउट छ। फेरि पनि 1 अङ्क घान्द्रुक टिमलाई। घान्द्रुक 12, आँधीखोला स्याङ्जा 7। चेक आउट। राम्रो स्पाइक सूर्य गुरुङबाट, चेक आउट भएको छ। अहिलेसम्मको स्कोर भएको छ आँधीखोला स्याङ्जा 8, घान्द्रुक 12। विष्णु गुरुङको सर्भिस। राम्रो सेभ। फेरि पनि 1 अङ्क आँधीखोला स्याङ्जा टिमलाई। आँधीखोला स्याङ्जा टिम 9, घान्द्रुक टिम 12। आँधीखोला स्याङ्जा टिमले नेटमा बल हानेको छ। घान्द्रुक 13, आँधीखोला स्याङ्जा 9। नेट बल। घान्द्रुक 14, आँधीखोला स्याङ्जा 9। घान्द्रुक समाज हङकङले आयोजना गरेको पाँचौँ खुल्ला पुरुष भलिबल प्रतियोगिताको विजेता हुनुहुन्छ घान्द्रुक टिम ए। उहाँलाई धेरै धेरै बधाई र आँधीखोला स्याङ्जा टिमको खेलाडी साथीहरूलाई पनि धेरै धेरै बधाई। म्यान अफ the match हुनुभएको छ यस
नाम परेको छ जर्सी नम्बर 5, स्याङ्जा विनोद गुरुङ।
ल भाइ, बधाई छ।
उहाँलाई हामी घान्द्रुक समाज हङकङको तर्फबाट धेरै धेरै बधाई छ। र यस्तै गरी रेफ्री, धन्यवाद, घान्द्रुक समाज हङकङका क्रियाशील सदस्य उत्तम गुरुङज्यू र यसै गरी रमेश पुन, धन्यवाद। पुन क्लबका सहयोग हामी जहिले पनि भुल्ने छैनौँ। र यसै गरी मनबहादुर दाई हामीलाई धेरै धेरै सहयोग गर्नुभएकोमा हाम्रा अम्पायरज्यू मनबहादुर गुरुङज्यूलाई हामी घान्द्रुक समाज हङकङको तर्फबाट धेरै धेरै धन्यवाद। गुरुङज्यूलाई अनुरोध गर्दछु। र ट्रफी र रकम हस्तान्तरण गरिदिनु हुन आजका हाम्रा प्रमुख सहयोगी दाता घान्द्रुक वडा नम्बर 4 का गोपाल गुरुङज्यूलाई अनुरोध गर्दछु। र यो संयोजकज्यू अथवा स्याङ्जा हाम्रा आजका द्वितीय पुरस्कारको लागि हाम्रा
यता हेर, विनोद। देख्नु पऱ्यो नि त।
यस मेडल प्रदान गरिदिनु हुन मेडल प्रदान गरिदिनु हुन हाम्रा चन्द्र गुरुङलाई विनम्र अनुरोध गर्दछु। र यसै गरी यो प्रथम पुरस्कार हस्तान्तरण गरिदिनु हुन हाम्रा घान्द्रुक समाज हङकङका अध्यक्ष श्री मनप्रसाद गुरुङज्यूबाट संयोजक श्री धनबहादुर गुरुङलाई हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
घान्द्रुक।
हामीले बेस्ट डिफेन्डरमा हुनुहुन्छ स्याङ्जा आँधीखोलाका सुजन थापा, सुजन थापा, बेस्ट डिफेन्डर सुजन थापा।
प्रमाणपत्र जग्गाले।
घान्द्रुक समाज हङकङ।
1 नम्बर।
प्रकाश गुरुङ, घान्द्रुक समाज हङकङ। र यसमा नगद पुरस्कार हाम्रा पर्वत मञ्चका गौरव गुरुङले। सबैजनाले ताली बजाइदिए अति नै राम्रो।
भाइ, इधर।
बधाई छ विष्णु गुरुङजीलाई।
बधाई छ है विष्णु भाइ।
बधाई छ। र यसै गरी अब अन्तिम पुरस्कार वितरण गर्न गइरहेछौँ। र यसो तपाईँलाई बधाई छ। र यस बेस्ट प्लेयरमा रकम पनि राखिएको छ, जुन रकम हाम्रा स्पोन्सर गौरव गुरुङ, पर्वत मञ्चका गौरव गुरुङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले लागेको